Hello hello, good morning.
Hello, good morning.
के ब्रेकफास्ट के छ त आजको ब्रेकफास्टमा बिहान बिहान? ओहो, के हो त, सेल छ त,
सेलपुरी।
सेलपुरी चिया। ल गाइजहरू, आजको हाम्रो ब्रेकफास्ट चाहिँ सेलपुरी चियासँग सुरु भयो। आजको हाम्रो दिन भन्दा नि बिहानी पखको अब आमालाई सेल र कालो चियाबाट सुरु हुँदैछ। हेर्दै जानु होला। मिठो छ? ल मिठो छ रे गाइजहरूलाई है त, हेर्दै जानु होला बिस्तारै बिस्तारै। मिठो सेलपुरी आमै मामुले ल बाबुलाई है त गाइजहरू, हेर्दै जाउँ ल। हेलो, अब बिहानीको के भन्छ खाजा ब्रेकफास्ट खाइसकेपछि हाम्रो यो मामदान के त तरकारीको लागि तयारी गर्दै हुनुहुन्छ। राजमा सिमी आजको हाम्रो तरकारी, राजमा सिमी आजको। अनि भात चाहिँ जोडिसक्यो, भात जोडिसकेको छ। अब यो राजमा सिमी हो, आफ्नै बारीमा फलेको राजमा सिमी है। यस्तो टक्क हुन्छ, हेर्नुहोस् गाइजहरू साथीहरू है। यहाँ चाहिँ के रहेछ हेरौँ, हिजोको बासी भात अलिकति रहेछ, यहाँ के छ अलिकति तरकारी रहेछ। सबै कुरा मिलाएर खानुपर्छ, हेर्दै जानु होला। ल आलु पनि आयो, गोलभेडा पनि आयो, एउटा आलु हाल्ने हुन्छ, धेरै नहाले हुन्छ। त्यहीसम्म हाल न हुन्छ। मस्यौरा सुकाउने कार्यक्रम हुँदैछ गाइज हाम्रो चाहिँ। मस्यौरा अस्ति बनाएको मस्यौरा मजाले ल यति भएछ। यहाँ यसरी सुकिँदै कार्यक्रम हुँदैछ। ऊ त्यो उता त्यो कुनामा त्यहाँ घाम लागेको छ नि त्यहाँ, हो त्यहाँ अलिअलि हालिदिउँ। ल गाइजहरू है, हाम्रो मस्यौरा अस्ति बनाएको मस्यौरा यहाँ सुकाइँदैछ। अब एउटा बाँकी छ, एक नाङ्लो बाँकी छ, यता ल्याएर एउटा हाल्दै हुन्छ अलिकति। ऊ त्यो कुनामा हाल्दै हुन्छ हो त्यसरी। यो नाङ्लो अलि माथि सार, अनि त्यसलाई त्यहाँ राखेर ठ्याक्कै मिल्छ। अनि हो त्यसलाई चाहिँ माथि हो सार, यसलाई छोडिदेऊ न, उतिर चाहिँ त सार न अलिकति झऱ्यो। ल यो मस्यौरा भयो। अब हामी तरकारी पकाउनलाई जाँदैछौँ। यो मस्यौराको तरकारी हेर्ने भने फेरि गाइजहरू मस्यौरा त भर्खर भर्खर बनाएको, अब गर्नुपर्छ है। अब यहाँ तरकारी पकाउन सुरु हुँदैछ। ल माथि आऊ, ल माथि आऊ, बुक कपी लिएर माथि आऊ, माथि नै पढ्ने बुक ल्याए। ल कुर्सी लिएर आऊ, अनि यहाँ घाममा बसेर पढ्ने अब। ल त कोठामा चिसो हुन्छ, यहाँ घाममा बसेर पढ्यो हुन्छ। अर्को लिएर आउनु, अनि एउटामा राख्ने एउटामा बस्ने। त्यो सानोमा बस्ने ठुलोमा राखेर अनि टक्क पढ्ने। घाम लागेको छ मजाले। ल ओइरिसक्यो तरकारी, तरकारी ओइरिसक्यो गाइस। ल है हाम्रो चाहिँ अब यस्तै छ तरकारी, राजमा सिमीको तरकारी विथ आलु अनि गोलभेडा। अझ अचार सचार छैन होला, छैन। यस्तो महँगो गोलभेडाहरूको अचार खान पनि सकिँदैन, कहाँ सकिन्छ सधैँ, कहिले काहीँ पो खाने हो त, होइन त?
कहिलेकाहीँ
कहिले काहीँ भने छुट्टै कुरा, यस्तो महँगो कहाँ सकिन्छ।
एकछिन
आमा छोरा पढाउँछ त्यो सिमी त्यो छेउछेउबाट टिप्यो नि होइन हजुर?
हो छेउछेउमा
त्यही भएर त्यो अब बोट सुक्नु थाल्यो, त्यो हुन थाल्यो। अब एक एक साइडबाट टिप्दै अन्त सकेर अर्को अर्को रोप्नु पऱ्यो क्या है। अब सधैँ टिप्दाखेरि एक साइडबाट टिप्ने। बुझ्यो त माम्दैन के बुझ्यो त भने के टिप्ने?
बुझ्यो, एक साइडबाट टिप्नु सिमी
त्यही भन्नु छोरा त्यहाँ सुइसी पढ्ने अब सोध्ने एकछिनमा है। अघि हामीले केलाएर टिपेको सिमी चाहिँ यहीँको हो। बोट सबै यसरी सुक्यो क्या, अब बोट यसरी सुक्यो, त्यही भएर चाहिँ अब सबै सकिदिनु पऱ्यो भनेर अलि फाटाफुटा अलिअलि सिमी त फलिरहेको छ नि यसरी भित्रभित्र, तर बोट चाहिँ सुक्यो क्या। बोट सुक्यो भएर चाहिँ अब यो सबै सकिदिनु पऱ्यो भनेर हो। तापट्टि यहाँ लसुन भयो, लसुन साइडमा यहाँ मुला पनि हुँदैछ, चम्सुर छ, पालङ पनि फाटाफुटा आएछ अहिले, अलिअलि मेथी नि छ, उम्रिँदैछ है। यता अब यहाँ मुला भयो, साइडमा बोर्काउलीहरू टाकन टुकन रोपेको अलिअलि आउँदैछ, त्यही भएर अब हेर्दै जाउँ। यता अलिअलि भ्यान्टन फल चाहिँ बिहान बिहान बारीमा यसो हेर्दै आएको चुकुन्दर भयो, चुकुन्दर पनि सानो सानो गाँठा लाग्दैछ। यता अब काउली साउली छ, हेर्दै जाउँ। यस्तै छ हाम्रो तरकारी, अलिअलि फलिरहेको छ, फुलिरहेको छ है त। कुचो लाउनुला त बढाउनुला त
सानो बनाएको छ ग्यास चाहिँ एकछिनमा बन्द गर्नु, सानो बनाएको छ।
त्यो पाकिरहन्छ नि बिस्तारै। म यसो बाहिरतिर डुलेर आएको, पाकिरहन्छ बिस्तारै, बढाला नि बढाला, त्यो सिमी पनि बिस्तारै पाकिहाल्छ नि। गाइस बारीतिर गएको खुट्टा अलिअलि हिलो भए जस्तो भयो, माटो माटो लागेको छ, अलिअलि खुट्टा धुनु पऱ्यो। पढिँदैछ
पढिदेख पढिदेख।
हजुर? अब आउँछ, सोद्धा हुन्छ, सोद्धा हुन्छ अब
हजुर, अलिकति पढ्नुपर्छ नि अलिकति।
हजुर?
भर्खर यति पढ्नुपर्छ अरे।
ल त्यो छोडिदियो, अन्डा लिएर आउँछु, अन्डा लिएर आउँछु।
चलो भएन।
के माम खाने बेला पनि भइसक्यो, माम चढाउनु छ बेला भयो माम खाने।
भयो भयो
पस्किनु सुरु गरिसकेँ।
सुरु गरे
ल ठिकै छ। बेलुका त हामी पनि ढिँडो खानु पर्ला जस्तो छ आज त है।
हुन्छ
मकै ढिँडो नखाने धेरै भएको छ, बेलुका त ढिँडो खानु पर्ला जस्तो छ।
भइहाल्छ। खानु
ढिँडो खानु मन लाग्यो, यो कति भइसक्यो ढिँडै नखाएको। ल यहाँ हाम्रो भात त पस्किनु सुरु भइसक्यो, पस्किसकेको छ। होइन धेरै हो नि त ढिँडो नखाएको। यो तातो पानी पर्दैन मलाई त ल बाबुलाई,
बाबुलाई त कति चिसो हुन्न।
त्यही भएर तातो पानी पर्दैन। बेलुका चाहिँ ढिँडो खाने साग साग यसो खोजखाज गरेर फेरि ढिँडो खानु पर्ला जस्तो छ।
हुन्छ
त्यो फोल्ड गरेर अनि फेरि त्यो माथि सारेर अनि टक्क हात के गरेर त्यो हात अर्को नुहाउनु पऱ्यो नि त, नुहाइँदै छैन, ढिला हुन लागिसक्यो थियो, टाइम भइसक्यो थियो।
हजुर
मजाले हात धुने अनि फेरि सुरु गरिहाल्ने। सेलाइसक्यो होला तरकारी, तरकारी तातो तातै छ, अब सेलाउँछ बिस्तारै। अलिअलि अचार सचार ट्याक्क टुक्का हालौँ मलाई चाहिँ। ल बाबु ल जाऊ बसेर बिस्तारै, तातो तातो छ, सेलाएर खाऊ बिस्तारै। रेडी भयो सबै बुक त्यो स्केल अर्को खोज्ने, अर्को स्केल खोइ कहाँ नयाँ जुन जुन देखेँ त्यही त्यही त चान्स छैन।
रेडी भयो।
खोज्ने हो त्यो, टाइम छ। नयाँ जुन जुन देखेँ त्यही त्यही खोजेर त कहाँ हुन्छ त्यो निकाल्ने, कहाँ छ कहाँ झरेको छ उ गरेर चाहिँ खोज्ने।
पाएन स्केल
स्केल खोज्ने ऊ त कहाँ यो नयाँ त लाने चान्स छैन, ढिला पनि खोज्ने।
ढिला भइसक्यो।
जुन जुन नयाँ देखेको छ
ठुलो स्केलले पो हान्ने होइन, सानो स्केल।
ल ल खोज्ने। त्यहाँ कहाँ के छ त्यो ब्यागमा छ, बुकमा
म ब्याग खोजिरहेको छु।
यताबाट खोल्नु त छोरा नआइज यताबाट।
परेछ कि केमा परेछ? ल त्यो कहाँ त्यो जुन जुन देख्यो त्यही त्यही, जुन जुन देख्यो त्यही त्यही त कहाँ चान्स छैन। के भनेको मामजान?
म साथ
साग किनेर ल्याउने, सागै खाने नभए यसो जे छ त्यही खायो भने भइगयो नि भने होइन सानो?
हो
के खाइयो त खाजा त?
हजुर हजुर हजुर।
के खाइयो खाजा? चिया र सेल हो। अब होमवर्क कतिवटा बाँकी छ, के गर्दै हो?
म
त्यो त कतिवटा बाँकी छैन होमवर्क भने होइन, कतिवटा बाँकी छ, के गर्दै हो भने क्या? के को होमवर्क?
ए चारवटा अब
अब चारवटाको बाँकी छ। अहिले के को होमवर्क गर्दै हो?
हेल्थ।
हेल्थको। ल ल ल गर्दै गरौँ न। फेरि पकाउनु छ र अल्छी गरेको, अल्छीका भाँडाहरू पकाउनु सुरु।
आए आए आए
ल पकाउँ पकाउँ। अब अहिलेको लागि चाहिँ अब के पकाउँ भन्ने कुरा यस्तै भयो। यतापट्टि छ गाजर, अलिकति चम्सुर छ, एक मुठा एक बोट सुप छ। अब के के हुन्छ हेर्दै जानु होला, पाक्दै गर्छ है त गाइजहरू। अहिलेको लागि चाहिँ अब यस्तै भयो। ल यो भ्लगलाई हामी छोटो भ्लग भयो, मिठो होला, छोटो मिठो भ्लग हुन्छ। अहिलेको लागि चाहिँ यहाँबाट हस्त नमस्ते, बाई बाई। तरकारी पकाउनु सुरु भयो अब।
तरकारी पकाउन
अनि मुला उखालेर ल्यायो भने होइन त
मुला उखालेर ल्याएछ, त्यहाँ छ त्यो काउली।
हजुर?
काउली काट्दैछु,
के म मुला खासै खाएन क्या?
काउली काट्दैछु भने मुला उखालेछ, म तास्छु अहिले।
होइन नि, बोली नै सुनिँदैन त।
मैले सुनिरहेको छु, बोलिरहेको छु त।
अनिखेरि यहाँ सुनिनु पऱ्यो नि, आफूले बोलेर आफैले सुनेर त भएन नि त। आजको काउली अब यसमा के काउली मात्र पकाउने, आलु के नहालौँ है, आलु नहालौँ गरौँ, काउली पकाउँ।
हुन्छ,
पात खोइ, पात ल्याएन,
पात लिएर हिँड्नु।
अलिअलि पात सात ल्याउनु पर्ने। यता हाम्रो यो दाल पाक्दैछ, मासको दाल विथ पिँडालु पाक्दैछ। ल है साथीहरू, हाम्रो बेलुकाको लागि चाहिँ काउली पाको, यता दाल पाक्दैछ, यता भात पाक्यो। अहिले बेलुकाको चाहिँ हाम्रो खाना चाहिँ यो दाल, मासको दाल, काउलीको तरकारी, यता भात। अहिले बेलुकाको हाम्रो तरकारी चाहिँ यही नै हो त। धन्यवाद।